मृत्यु हुनुभन्दा केही दिन अगाडिको मात्र हो यो भिडियो। मिति 2077 साल असोज 13 गते मङ्गलबार झापाको झिलझिलेमा करिब 6:45 बजे बोलेरो जीपको ठक्करबाट एकजना 40 वर्षीय महिलाको मृत्यु भएको छ। पुर्वबाट पश्चिम जाँदै गरेको बा 11 च 5990 नम्बरको बोलेरो जिपले ठक्कर दिँदा शिवासताक्षी 8 झिलझिले की कमला चापागाईंको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय झिलझिले अगाडि भएको सो दुर्घटनाबाट गम्भीर घाइते भएकी चापागाईंको उपचारको क्रममा बिर्तामोड स्थित बि एंड सी हस्पिटलमा मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख निरीक्षक प्रकाश जगेबुले बताए। दुर्घटनामा संलग्न उक्त बोलेरो र सोका चालक शिवासताक्षी नगरपालिका वडा नम्बर 9 बस्ने 43 वर्षीय अमृतबहादुर योङ्हाङ्गलाई इलाका प्रहरी कार्यालय झिलझिलेले नियन्त्रणमा लिएको छ। र एउटा अचम्म लाग्ने कुरा यो घटनामा के छ भने दुर्घटना हुँदा पनि त्यत्रो चोट लाग्दाखेरि पनि काहीँ खुनहरू देखिएको छैन र गाडीमा जुन एम्बुलेन्समा हालेर लगिएको थियो हस्पिटलतर्फ र त्यहाँ पनि कुनै एक थोपा पनि खुन नभएको देख्दा एउटा अचम्म लाग्ने नै घटना देख्न सकिन्छ।